नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। निर्वाचनका लागि आवश्यक कानुन पारित गरी तत्काल निर्वाचनको मिति घोषणा गर्न सांसदहरुको माग। चुनावको रटान लगाए पनि दलहरु गम्भीर देखिएनन्। दुई साताको अवधिमा सर्वसाधारणबाट जलबिद्युत क्षेत्रमा 2.5 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता। सर्वसाधारणको लगानीका आधारमा आयोजनाको आर्थिक विश्लेषण गर्न सजिलो हुने ऊर्जा मन्त्रालयको भनाई। जनकपुरमा बनाईएका क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला प्रयोग बिहीन, उचित प्रचार प्रसार नहुँदा किसानले लाभ लिन सकेनन्। र नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराउँदै संकटा आहा रारा गोल्डकपको क्वार्टर फाइनलमा।
प्रमुख दलका सांसदहरूले तत्काल स्थानीय निर्वाचनको मिति घोषणा गर्न सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा उनीहरूले छिट्टै निर्वाचनका लागि आवश्यक कानून पारित गरेर चुनावमा जान सुझाव दिएका हुन्।
लामो समयसम्म चुनाव नहुनु भनेको वास्तवमा यो लोकतन्त्रवादीहरूको लागि, लोकतन्त्रको लागि योभन्दा अरू लज्जास्पद कुरा हुन सक्दैन सभामुख महोदय। त्यसकारण चाहे स्थानीय निकायको होस्, चाहे स्थानीय तहको होस्, चुनाव तत्काल हुनुपर्छ भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत माग गर्दछु।
सभामुख महोदयले रुलिङ गर्नु पर्यो कि सरकारले एक वर्षभित्र तीनटै निर्वाचन गर्न सक्ने आँट र छाँट सहितको कार्यतालिका संसदमा प्रस्तुत गरोस्। सभामुख।
अहिलेको राष्ट्रिय राजनीतिलाई छिटो भन्दा छिटो स्थानीय तहको चुनाव चाँडै भन्दा चाँडै घोषणा गरेर जानु नै उपयुक्त हुन्छ, यही हाम्रो भनाइ छ।
स्थानीय निकायको निर्वाचन गर्छु भनेर बोलिराख्ने, जनतालाई झुट बोल्ने, तर कार्य योजना चाहिँ नबनाउने, निर्वाचन सम्बन्धी योजना नबनाउने सरकारको जुन खालको एउटा लापरवाही छ, यसको घोर विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु।
बैठकमा मधेसी मोर्चा आबद्ध दलका सांसदहरूले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पुनरावलोकन नभएसम्म चुनावमा जान नहुने धारणा राखेका छन्। संविधान संशोधन मार्फत आफ्ना माग पूरा गरेर मात्र चुनावी प्रक्रिया अघि बढाउन उनीहरूले माग गरेका छन्। संविधान कार्यान्वयनका लागि अबको एक वर्षभित्र तीनवटा निर्वाचन गराउनु पर्ने संवैधानिक बाध्यता छ। तर प्रमुख दलहरू सस्तो लोकप्रियताका लागि चुनावको रटान लगाइरहे पनि निर्वाचनको वातावरण बनाउनेतर्फ गम्भीर देखिएका छैनन्।
आगामी माघ 7 भित्र स्थानीय, प्रदेश र संसदको चुनाव गराएर संविधान कार्यान्वयन गर्नुपर्ने दायित्व दलहरूको काँधमा छ। तर समयमै चुनाव गराएर प्रजातान्त्रिक पद्धतिलाई बलियो बनाउने उत्तरदायित्वबाट दलहरू विमुख हुँदै गएका छन्।
समय हेर्दा 3 महिना, काम गर्ने अवधि 10 महिना। 10 महिनाभित्र 3टा चुनाव गर्नु छ। चुनावको लागि राजनीतिक वातावरण नभइकन ढोका खुल्दैन। राजनीतिक वातावरण अहिले चाहिँ छरपष्ट भएको अवस्था छ।
निर्वाचन आयोगले चुनाव तयारी थाल्न निर्वाचन कानून प्राप्त गरेको दिनदेखि कम्तीमा 120 दिनको समय आवश्यक पर्ने बताउँदै आएको छ। तर नेताहरू चुनावका लागि आवश्यक कानून बनाउने भन्दा पनि मिति तोक्न ढिलाइ भएको भन्दै दिनौं भाषण गर्नमै रमाइरहेका छन्।
अहिले हामीसँग केही विवादका मुद्दाहरू छन् भने पनि तिनलाई हामी मिलाउँदै जाउँला, एउटा वातावरण मानसिकता बन्दै जाला र त्यतापट्टि हामी पर्खेर यो चुनावलाई हामीले प्राथमिकतामा राख्नु पर्यो।
निर्वाचन सम्बन्धी आवश्यक कानुनका मसौदा संसदमा अहिलेसम्म ल्याइएको छैन र निर्वाचनको मिति घोषणा गरिएको छैन। यो निर्वाचनको मिति तय गर्न कसले रोक्यो? यो सरकारलाई विपक्षीले रोक्यो कि यो संसदभन्दा बाहिर रहेको कसैले रोक्यो कि या कुनै अदृश्य शक्तिले रोक्यो? यसको जवाब दिएदेखि धेरै राम्रो हुने थियो।
चुनाव गराउन आवश्यक पर्ने 5वटा कानून अझै संसदीय समितिमा छलफलकै क्रममा छन्। सरकार र दलहरू चुनावका लागि गम्भीर नबन्दा एक वर्षभित्र तीनवटै चुनाव हुन्छ भनेर आश्वस्त हुन सक्ने अवस्था छैन।
आजको दिनसम्म खेलाडी तयार भएको छैन, राजनीतिक दलहरू मैदान थाहा छैन कहाँको चुनाव कहाँ खेल्ने भनेर। तेस्रो कुरा, खेलका नियम के हुन् त्यो कुराहरू स्पष्ट भएको छैन।
यी कुराहरू र कहिले गर्ने, कुन मितिमा गर्ने भन्ने भएको छैन भन्दाखेरि यी कुराहरूको यकिन नभएसम्म निर्वाचन आयोगले प्राविधिक रूपमा तयारी गर्नलाई उसलाई जटिलता हुन्छ।
मोर्चा सम्बद्ध दलहरूले भने संविधान संशोधन विधेयक पारित नभएसम्म निर्वाचन हुन नदिने अडान राख्दै आएका छन्। अर्कोतर्फ आफूलाई चुनावको पक्षमा देखाउन होडबाजीमा रहेका कांग्रेस, एमाले र माओवादीले मोर्चालाई विश्वासमा लिन सार्थक पहल गरेको पाइँदैन। बरु मुख्य दल चुनाव हुन नदिएर संसदको म्याद बढाउने रणनीतिमा रहेको बुझाइ विश्लेषकहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले लोकतन्त्रमा निर्वाचन एउटा महत्वपूर्ण पक्ष भएकाले नेपालमा आवधिक निर्वाचन अत्यन्तै आवश्यक रहेको बताउनु भएको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी शासन सम्हालेकै दिन शुक्रबार राजधानीमा अमेरिकी दूतावासले आयोजना गरेको चुनाव र शान्तिपूर्ण सत्ता हस्तान्तरण विषयक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त यादवले लोकतन्त्रमा आवधिक निर्वाचनको विकल्प नभएको बताउनु भएको हो। कार्यक्रममा एमाले नेता रविन्द्र अधिकारीले अमेरिकामा लामो समयदेखि एकै दिन निर्वाचन हुने र एकै दिन शपथ हुने गरेको स्मरण गर्दै नेपालीले भने निर्वाचन हुने नहुने दुविधामै समय गुजार्नु परेको बताउनुभयो। त्यस्तै निर्वाचन आयुक्त इला शर्माले आयोग निर्वाचनका लागि तयार रहे पनि आवश्यक कानूनको अभावमा अघि बढ्न सक्ने अवस्था नरहेको बताउनुभयो। कार्यक्रममा अमेरिकी चुनावको पर्यवेक्षण गरेर फर्किएका पत्रकारहरू कान्तिपुर टेलिभिजनका गिरीश भट्टराई, अन्नपूर्ण पोस्टका मनोज दाहाल, रिपब्लिकाका नवीन खतिवड़ा, उज्यालो एफएमकी सुनिता पहरी र रेडियो नेपालका अच्युत अर्यालले आआफ्ना अनुभव बाँडेका थिए। एक वर्षभित्र निर्वाचन गराइसक्न के गर्नु पर्ला भनेर आज हामीले महेन्द्रनगर, पोखरा, वीरगञ्ज, झापा, उदयपुरका सर्वसाधारणहरूलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
संविधान संशोधन भए मात्र यो देशमा स्थानीय चुनावको सम्भव छ।
सर्वप्रथम त सबै दलहरू पहिला मिल्नुपर्छ।
पाँचवटा विकास क्षेत्रलाई पूर्ण किसिमले लिएर सङ्घीय सरकार बनाएर चुनाव गरिदिए भइहाल्यो।
तिनटै दलको चुनावतिर जाने, चाहे स्थानीय होस्, चाहे प्रदेशको होस् या संसदीय चुनाव होस्, उहाँहरू कुनै चुनावको हुन्छ भनेर उहाँहरू इमान्दारीता साथ अगाडि बढ्नु भइरहेको छैन। त्यो खालि एउटा जनतालाई बेवकुफ बनाउने मात्रै हो कि चुनाव हुन्छ हुन्छ भनेर।
जनता, राजनीतिक दल सबै एकजुट हुनु आवश्यक छ।
सबै दलहरू एउटै साझा एजेन्डा बनाउनुपर्छ।
निर्वाचन सम्बन्धी कानुनहरू त्यो तर्जुमा गर्न एकदम जरुरी छ।
जनताले अब मधेसमा त आफ्नो माग मागिरहेको छ, त्यो पुरा गर्नु पर्यो हैन। त्यो पुरा नगरेसम्म त गर्न पनि दिँदैन कि।
सरकारले अब संसदमा यो विधेयक पास गर्नु पर्यो।
पार्टीहरूमा बीचमा भइरहेको चाहिँ अहिले विभिन्न किसिमको चाहिँ वैचारिक चाहिँ विभाजन अथवा वैचारिक द्वन्द्व देखिन आइरहेको छ, त्यो देखिनु भएन।
चुनावको लागि ऐन नियमहरू चाहिँ बनिएको छैन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो।
राजनीतिक दलहरू मिल्नको विकल्प छैन, फटाफट छिटो मिल्न पर्यो।
दलहरू बीचमा सहकार्य, एकता अपरिहार्य छ।
निर्वाचन सम्बन्धी कानुन हामीले समयमा पारित गर्यो भने बल्ल निर्वाचन हुने हो।
कानुनले जानेर रोकेको छ ती कुराहरूलाई फुकाएर यथाशीघ्र चाहिँ निर्वाचनको मिति घोषणा गर्नुपर्छ।
एक वर्षभित्र चुनाव गर्न सक्ने चिन्ता चाहिँ राजनीतिक दलहरूमा हुनुपर्छ।
राजनीतिक दलहरू बीच सहमति भएर जानुपर्छ।
सबैले आफ्नो अडान यो हो यो होइन कि एउटा कुरा केही न केही छोडेर भए पनि मिल्न सक्न पर्यो।
सरकारले संविधान संशोधन विधेयक टेबल गरे पनि प्रक्रिया अघि नबढाएको भन्दै संघीय गठबन्धनले असन्तुष्टि जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै गठबन्धनका संयोजक उपेन्द्र यादवले अहिलेको संविधान संशोधन विधेयकले मधेसका सम्पूर्ण मुद्दा सम्बोधन नगरे पनि सरकार आफैले ल्याएको प्रस्ताव पारित गराउन समेत पहल नगरेको आरोप लगाउनुभयो।
संविधान संशोधनको प्रस्ताव जुन ल्याएको छ त्यसले कुनै मुद्दा सम्बोधन गर्दैन र ल्याएको प्रस्तावलाई पनि सिरियसली यसलाई पारित गराउनेमा सिरियसनेसै छैन। कहिले चाहिँ के छ भन्दाखेरि एमाले मानेन भन्ने, कहिले काङ्ग्रेसले मानेन भन्ने, कहिले अर्कालाई दोष दिने, तर आफू चाहिँ के छ भन्दाखेरि क्रियाशील भएर संविधानको प्रस्तावलाई पहिला संशोधन प्रस्तावलाई परिमार्जन गर्ने र त्यसलाई संशोधन गर्ने बाटोमा अहिले त लागेकै देखिँदैन।
अहिलेको सात प्रदेशले समस्या समाधान नहुने भन्दै यादवले सीमाङ्कन विवाद समाधानका लागि संघीय आयोग गठन गरी समाधान खोजिनुपर्ने बताउनुभयो।
यो आयोग एउटा शक्तिशाली अधिकार सम्पन्न संघीय आयोग भनौँ जसले चाहिँ के छन् आवश्यकता अनुसार फेरबदल गर्न सक्छ, त्यो पनि छैन। अनि यो सात प्रदेशले समस्या हल हुन पनि सक्दैन। अहिलेको सीमाङ्कनले द्वन्द्व पैदा गरेको छ भने मुलुकलाई कसरी निकास दिने त भन्ने सरकारसँग कुनै योजना, कुनै सोच, कुनै चिन्तन छैन।
संघीय गठबन्धन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संशोधन प्रस्ताव अघि बढाउन सरकारसँग माग गर्दै आएका छन्। उता प्रस्ताव पारित गराउने विषयमा दलहरूबीच सहमतिको प्रयास भइरहेको भन्दै सरकारले संशोधन प्रक्रिया संसदको कार्यसूचीमा समेत राखेको छैन। काठमाडौँ विश्वविद्यालयको उपकुलपति पदमा पुनः रामकण्ठ मकाजुलाई नियुक्त गरिएको छ। उपकुलपति नियुक्त गर्न गठित समितिले गरेको सिफारिसका आधारमा प्रधानमन्त्री पुष्पकमल दाहालले माकजुलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। उपकुलपति माकजुले आजै नियुक्ति पत्र बुझिसक्नु भएको छ। 1.5 महिनादेखि रिक्त उपकुलपति नियुक्तिका लागि माकजु सहित 5 जनाको नाम सिफारिस गरिएको थियो। नवनियुक्त उपकुलपति माकजुले विश्वविद्यालयलाई नयाँ ढंगबाट अघि बढाउने र शैक्षिक कार्यक्रमलाई आम समुदायसम्म पुर्याउने बताउनुभयो।
त्यो किन इन्जिनियरिङ नहोस्, किन त्यो मेडिसिन नहोस्, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स सबैलाई चाहिँ हामीले आफ्नो समुदायमा पुर्याउन सक्ने वातावरण सिर्जना गर्नु छ। त्यसमा हामीले चाहिँ दुई चारवटा ठुलो कुराहरू सुरु गरिसकेका छौँ र त्यो अब आउँदा दिनहरूमा त्यो देख्ने प्रत्यक्ष अनुभूति हुने गरेर चाहिँ त्यो सुरुवात हुनेछ र यहाँ सम्पूर्ण टिमहरू त्यसमा लाग्नेछ भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु।
उपकुलपति माकजुलाई विश्वविद्यालयका प्राध्यापक कर्मचारीले स्वागत गरेका थिए। माकजु यसअघि 4 वर्ष कार्यकाल पूरा गरिसक्नु भएको छ। नुवाकोटमा स्थानीय तह पुनर्संरचनाको विरोधमा आन्दोलनरत स्थानीय र प्रहरी बीच झडप भएको छ। जिल्ला स्थित स्थानीय तह पुनर्संरचना प्राविधिक समितिले केन्द्रमा पछाएको गाउँपालिकाको खाका पुनर्संरचना आयोगले संशोधन गरेको विरोधमा भएको झडपमा एक प्रहरी सहित 13 जना घाइते भएका छन्। जिल्ला विकास समिति घेराउ गर्न जान लागेका आन्दोलनकारीलाई प्रहरीले रोक्न खोज्दा झडप भएको थियो। आन्दोलन नियन्त्रणका लागि प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो भने प्रहरीले चलाएको प्लास्टिकको गोली लागेर चौगडाका नवराज भट्ट र थानसिंहका विनोद पाठक घाइते भएका छन्। दुवैजनाको तिग्रामा गोली लागेको जनाइएको छ। प्रहरी संगठनहरूको अन्तर्राष्ट्रिय संस्था इन्टरपोलको एसियाली क्षेत्रीय सम्मेलन 5 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलन समापनपछि आज आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका एआईजी विज्ञानराज शर्माले 5 बुँदे घोषणापत्र सार्वजनिक गर्नुभएको हो। इन्टरपोलले एसिया क्षेत्रमा हुने अन्तर्देशीय अपराध र आतंकवाद नियन्त्रण गर्न रणनीति बनाउने तथा मानव तस्करी, बाल श्रम शोषण, बाल यौन दुराचार लगायतका विषयमा पनि रणनीतिक सहकार्य गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। त्यस्तै आतंककारी गतिविधिमा संलग्नहरूको व्यक्तिगत विवरण आदान प्रदान गर्ने तथा हराएका विवरणबारे जानकारी दिन सहयोग गर्ने र आतंकवादसँग जोडिएका आर्थिक गतिविधिबारे सूचना आदान प्रदान गर्ने पनि घोषणापत्रमा उल्लेख छ।
नेपाललाई अन्तर्राष्ट्रिय सम्बन्धमा विस्तार गर्ने अवसर प्राप्त भएको छ। निश्चय पनि अपराध अनुसन्धान कार्यमा सहजता बढेको छ। नेपालको केही हदसम्म भए नेपाललाई चिन्ने र नेपालको कला संस्कृति विश्वसम्म परिचय गराउने मौका मिलेको छ। अन्तर्राष्ट्रिय अपराधसँग परिचित भई आवश्यक एक्सन प्लान तयार गर्न हामीलाई सहयोग मिलेको छ।
पशुहरूमा लाग्ने रोगको पहिचान र रोकथामका लागि 23 वर्षअघि जनकपुरमा क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला स्थापना गरिएको थियो, तर यस प्रयोगशालाबाट किसानले लाभ लिन सकेका छैनन्।
मध्यमाञ्चलका 19 जिल्लाको पशु स्वास्थ्यलाई लक्षित गरी सरकारले 2050 सालमा जनकपुरमा क्षेत्रीय पशु रोग अन्वेषण प्रयोगशालाको स्थापना गरेको थियो। घरपालुवा जनावरमा लाग्ने रोगको रोकथामका लागि खोप वितरण र औषधि सिफारिसका लागि प्रयोगशाला स्थापना गरिए पनि किसानहरूले लाभ लिन सकेको छैनन्।
सिधै किसानहरूको पहुँच चाहिँ त्यति धेरै त छैन, तर इन्डाइरेक्ट रूपमा जिल्लाहरू मार्फत चाहिँ तपाईँको हाम्रो पहुँचमा छ।
प्रयोगशालामा नयाँ रोगहरूको पत्ता लगाउनुका साथै दूध, रगत, गोबर, पिसाब लगायत छाला रोगको परीक्षण पोस्टमार्टम पनि गरिन्छ। प्रयोगशालाले दिने सेवाबारे धेरै किसानलाई थाहा नहुँदा लाभ लिन सकेका छैनन्।
किनभने हामीसँग भएको कुराहरू पनि त्यो कुराहरू चाहिँ तपाईँको किसानको लेभलसम्म पुगिसकेको अवस्था छैन। हामी तयार भएको अवस्थामा पनि स्याम्पल हामी कहाँ चाहिँ त्यतिको संख्यामा चाहिँ आउँदैन। तर व्यावसायिक रूपमा पालिएका फार्महरू, व्यावसायिक रूपमा अग्रसर भएका कृषकहरू, युवा जनशक्तिहरू सोझै पनि स्याम्पल लिएर चाहिँ तपाईँको यहाँ आउने गर्छन्। हामी परीक्षण पश्चात चाहिँ उहाँहरूलाई रिपोर्टिङ गर्छौँ।
3 जना चिकित्सक, 4 जना पशु स्वास्थ्य प्राविधिक लगायत 12 जनाको दरबन्दी रहेको यस प्रयोगशालाप्रति किसानको आकर्षण बढाउनु जरुरी छ। पशुहरूमा देखिने रोग अन्वेषणका लागि यस प्रयोगशालामा करोडौंको उपकरणहरू रहेको छ। प्रचार प्रसारको अभावमा किसानहरूको पहुँच यस प्रयोगशालासम्म हुन नसकेपछि ओझेलमा परेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रीमण्डलको आकार बढाउनुलाई के भन्नुहुन्छ? ए सत्ता टिकाउने खेल, बी संविधान संशोधन प्रस्ताव पास गराउने मेलो र सी संसदीय अभ्यासका नाममा हुने विकृति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ता टिकाउने खेलमा 80%, बी संविधान संशोधन प्रस्ताव पास गराउने मेलोमा 8% र सी संसदीय अभ्यासका नाममा हुने विकृतिमा 12%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पशुरोग अन्वेषण प्रयोगशालालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए जनशक्ति बढाउने, बी प्रचार प्रसार गर्ने र सी व्यवस्थापन चुस्त बनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। पुनर्निर्माणले गति लिन नसक्दा भूकम्प गएको 21 महिनासम्म पनि गोर्खाका प्राय धेरैजसो भूकम्प पीडित अस्थायी टहरामै बसेका छन्। निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्ताको रकम पाएका केहीले बाहेक गोर्खाका अधिकांश भूकम्प पीडितले अझै घर बनाउने सुरसार गरेका छैनन् भने घर बनाउन थालेकाहरू पनि प्राविधिक सल्लाह नपाउँदा दोस्रो किस्ताबारे अन्यलमा छन्।
पहिलो किस्ता पाउन अघि र पाएपछि घर बनाउन थालेका भूकम्प पीडितहरू पनि दोस्रो किस्ता कसरी माग्ने भनेर अलमलमा छन्। प्राविधिकको परामर्श नै नपाई घर बनाउन थालेका भूकम्प पीडितलाई अहिले आफूले बनाएको घर मापदण्ड अनुसार भए कि भएन भन्ने चिन्ता छ।
घर बनाउन थाल्यो, खारियो, बनायो 50,000 रुपियाँले। अब इन्जिनियर आउने भन्थ्यो, कताबाट आउने हो, के गर्ने हो, पैसा पाउने भन्थ्यो। इन्जिनियर आएर हेरेर पाउने हो कि कता पाउने हो त्यो थाहा छैन।
गोर्खामा 53,668 जना भूकम्प पीडितले पहिलो किस्ता बापतको 50,000 पाए, तर अहिलेसम्म 1,805 जनाले मात्र घर बनाउन दोस्रो किस्ता माग गरेका छन्। पहिलो किस्ता पाएका मध्ये अधिकांश भूकम्प पीडित घर बनाउन थाल्दा पैसा नपुगेर अल्पत्र पर्ने पिरले पहिलो किस्ता बापतको 50,000 च्यापेर अस्थायी टहरामै बसेका छन्।
बिचमै हाम्रो घरहरू अलपत्र पर्न सक्ने अवस्था, त्यसले गर्दाखेरि हाम्रो आफ्नो बजेट रकमतिर पनि सोच्ने र केही रकमहरू व्यवस्था गरिसकेपछि हामीले घर बनाउन थाल्ने।
भूकम्प पीडितको सूचीमा छुटेको भन्दै गोर्खाका 16,200 जनाको दर्ता भएको गुनासो विचाराधीन अवस्थामा रहेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गोर्खा स्थित सचिवालयले कर्मचारीको अभावमा कार्यालय कुर्ने काम मात्र गरेको छ। उपसचिवको नेतृत्वमा 8 जना कर्मचारी हुनुपर्नेमा गत कार्तिकदेखि नायब सुब्बाको नेतृत्वमा 3 जना कर्मचारीले मात्र प्राधिकरणको कार्यालय चलाएको छ।
म नासुको नेतृत्वमा अब निमित्त कार्यालय प्रमुख भएर नासुले एकजना नासु, एकजना कम्प्युटर, एकजना कार्यालय सहयोगीले चाहिँ काम चलाइरहेका छौँ।
पुनर्निर्माण बारे भूकम्प पीडितमा रहेको अन्यलता प्रष्ट बनाएर पुनर्निर्माणलाई गति दिनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
बेला भएको छ अर्थ र विकास समाचारको। जलविद्युत क्षेत्रमा लगानीका लागि सर्वसाधारणले करिब 2.5 अर्बको प्रतिबद्धता व्यक्त गरेका छन्। ऊर्जा मन्त्रालयले दुई साता अघि अनलाइन मार्फत प्रतिबद्धता माग गरे अनुसार सर्वसाधारणले 2 अर्ब 35 करोड़ रुपियाँ लगानी गर्ने इच्छा देखाएका हुन्। प्रारम्भिक सर्वेक्षण सहितको प्रतिबद्धताका आधारमा सर्वसाधारणबाट जलविद्युत क्षेत्रमा लगानी हुन सक्ने रकम आकलन गर्न सहयोग पुग्ने मन्त्रालयले जनाएको छ।
सेयर किन्ने जुन समस्या छ त्यसलाई चाहिँ अनलाइन मार्फतै प्रतिबद्धता जाहेर गर्ने अनि त्यसलाई प्रोसेसमा लैजाँदाखेरि सेयर लिन चाहनेलाई पनि सजिलो हुने, यो दुईटै समस्याको समाधान एकैचोटि गर्ने गरी हामीले यो अगाडि बढाएका हौँ। भलै यो सर्वेक्षण सहितको भएको भएर यसको भेरिफिकेसनमा 2-3 चरण जान्छ, त्यसपछि मात्रै कन्फर्म यति पैसा आउने अथवा यति पैसा उठ्ने भन्ने टुङ्गो लाग्छ। अहिलेकै आधारमा चाहिँ सबै पैसा नआउन पनि सक्छ, किनभने प्रतिबद्धता भन्दैमा सबै कमिटेड गरेको हामीले उठाउन सकौँला भन्ने हाम्रो अनुमान पनि होइन। तर हामीले चाहिँ के चाहिँ हेर्न खोजेको हो भने कतिसम्म इच्छुक छन् त।
सरकारले जलविद्युत आयोजनाका लागि आर्थिक स्रोत जुटाउन भन्दै लगानी प्रतिबद्धता आह्वान गरेको हो। सर्वसाधारणको प्रतिबद्धताका आधारमा कुनै जलाशययुक्त आयोजना निर्माण प्रक्रिया अघि बढाउने मन्त्रालयले जनाएको छ। तर अहिलेसम्म कुन आयोजना अघि बढाउने भन्ने टुङ्गो लागिसकेको छैन।
आउँदो सोमबार र मंगलबार श्रीलंकामा हुने अबुधाबी डायलगमा नेपालले वैदेशिक रोजगारीमा भइरहेको ठगीको विषयलाई एजेन्डा बनाउनु भएको छ। नेपालले वैदेशिक रोजगारीमा भइरहेको बिचौलियाको भूमिका हटाउन तथा समान ज्याला र सामाजिक सुरक्षा दिलाउन गन्तव्य मुलुकका अधिकारीलाई ध्यानाकर्षण पनि गराउने भएको छ। सरकारले 2 वर्ष अघि शून्य लागतमा कामदार पठाउने नीति लिए पनि बिचौलियाका कारण कार्यान्वयनमा आउन सकेको छैन।
मेन कुरा चाहिँ के भने अहिले त्यो कामदारलाई बढी पैसा तिर्नु नपर्ने अथवा अनसिन रूपमा टेबल मुनिबाट पैसा खर्च गर्दै गएर लागत बढ्ने जुन समस्याहरू अहिले जुन एउटा इस्युको रूपमा उठेको छ त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा एउटा केही समाधानमा पुग्ने प्रयत्न होला।
सम्मेलनमा कतार, साउदी अरब, मलेसिया लगायत देशका श्रम मन्त्री र उच्च सरकारी अधिकारीसँग पनि द्विपक्षीय छलफल हुनेछ। त्यस्तै सम्मेलनमा मलेसियामा आप्रवासी कामदारमाथि भएको हत्या हिंसाका विषयमा सार्क राष्ट्रका अधिकारीले कुरा राख्नेछन्। सम्मेलनमा खाडी र एसियाका 18 देशका श्रम मन्त्रीहरूले सहभागिता जनाउनेछन्। जिल्ला विकास समिति बाँकेले राप्ती पूर्वको विकट बघौडा क्षेत्रका 5000 घरमा सौर्य ऊर्जा प्रणाली जडान गरी विद्युतको वैकल्पिक व्यवस्था गर्न थालेको छ।
जिल्ला विकास समिति बाँकेले वर्षौंदेखि विद्युतको माग गर्दा गर्दै थाकिसकेका बगौडा क्षेत्रका 5000 घर परिवारलाई बगौडा उज्यालो कार्यक्रम अन्तर्गत सौर्य ऊर्जा प्रणाली वितरण र जडान गर्न थालेको छ।
अहिले यो हाम्रो केन्द्रीय विद्युत लाइनबाट यो केही समयसम्म लाग्ने भए हुनाले तत्काल समस्या समाधानको लागि यहाँको पब्लिक, यहाँको आम नागरिकहरूको माग भएकोले यी सोलर प्यानलहरू चाहिँ वितरण गर्न लागि हो।
पहिलो चरणमा सौर्य ऊर्जा प्रणाली जडान गर्न पाउँदा राप्ती डुबान प्रभावित बस्ती गंगापुरका बासिन्दा खुसी भएको बताउँछन्।
बहुत राम्रो लागेछ, किनकि अब पहिला त सोलर जसले राखेको थिए, आफ्नो गोजीबाट पैसा खर्च गरेर राखेको थिए। अहिले अनुदानबाट, पहिला पनि अनुदान थियो तर कम थियो, अहिले 2000 मात्रै जम्मा गर्नुभएछ। त्यस कारणले अब पैसा पनि कम लागेछ, गरिबहरूलाई धेरै अब उज्यालोको सुविधा भइसकेको छ, राम्रो छ।
हरेक दृष्टिले उपेक्षित हुँदै आएको बगौडा क्षेत्रमा वैकल्पिक उज्यालो पुर्याउन सांसदहरूले पनि सघाएका छन्।
यो 6वटा गाविसमा पुरा हाम्रो बाँड्ने प्रोग्राम छ। हामी 6वटा गाविसमा प्रत्येक घरमा मतलब हामी यो सोलर प्यानल वितरण गर्छौँ।
यो वर्ष गंगापुर, लक्ष्मणपुर, कालाफाटा र महादेवपुरी गाविसका 1500 परिवारको घरमा उज्यालो पुर्याउने लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, गंगापुर, बाँके।
काशी हिन्दू विश्वविद्यालयले नेपालका पूर्व प्रधानमन्त्रीहरू बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारीलाई मरणोपरान्त सम्मान गरेको छ। विश्वविद्यालयको शताब्दी वर्ष तथा 155औं महामना मालाविन जयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँहरूलाई मरणोपरान्त सम्मान प्रदान गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले हिन्दू विश्वविद्यालयले नेपाल र भारतको शैक्षिक तथा सांस्कृतिक सम्बन्ध प्रगाढ बनाउन सहयोग पुर्याएको बताउनुभयो। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेल, भारतीय नेता मुरली मनोहर जोशी, प्राध्यापक गिरीश चन्द्र त्रिपाठी, गिरिधर मालाविन लगायतले नेपाल भारत शैक्षिक सम्बन्धबारे चर्चा गरेका थिए। यो वर्षको नारायण गोपाल युवा संगीत पुरस्कार गायिका निशा देसार र संगीतकार सन्तोष श्रेष्ठलाई प्रदान गरिएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा गायिका देसार र संगीतकार श्रेष्ठलाई संयुक्त रूपमा नगद 50,000 सहित नारायण गोपाल युवा संगीत पुरस्कारबाट सम्मान गरिएको हो। यस्तै कार्यक्रममा चित्रकारहरू ज्योति प्रकाश विश्वकर्मा र पृथ्वी श्रेष्ठलाई पनि संयुक्त रूपमा अर्नेको युवा कला पुरस्कार प्रदान गरिएको छ। राष्ट्रिय युवा सेवा कोषले हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कारको राशि 50,000 रुपैयाँ छ। सबै कलाकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पुरस्कार प्रदान गर्नुभयो।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा मन्त्री परिषद विस्तार, प्रदेश सीमाङ्कन, भूकम्प पीडितको नाममा आएको रकम खाने होतबाजी लगायतका विषयले बढी चर्चा पाए। मन्त्री परिषद विस्तारप्रति व्यङ्ग्य गर्दै मनिष झा ट्वीट गर्नुहुन्छ, समस्या आउन नदिन पार्टीको केन्द्रीय कमिटी ठूलो बनाए, तर त्यो संख्या नै समस्या भइदियो। आज समाधानका लागि मन्त्री परिषद ठूलो बनाएर समस्या थपिँदैछ। भूकम्प पीडितको नाममा आएको रकम दुरुपयोग भएको विषयमा महन्त धौबन्जार फोटोसहित फेसबुकमा लेख्नुहुन्छ, भक्तपुर दरबार क्षेत्रमा भूकम्प पीडित यस्तो अवस्थामा बस्न बाध्य छन्।
भूकम्प पीडितको नाममा आएको पैसा खाने होदबाजीले यस्तो भइराखेको छ। महिला समस्याका बारेमा मानवी लेख्नुहुन्छ, प्रकृतिले दिएको वरदान हो महिनावारी हुने, आमा हुने। यसलाई श्राप ठाने महिला अधिकारवादीहरू यसको सुन्दर पक्षलाई उजागर गर्न किन सक्दैनन्? र केशव हाँचेथुले भक्तपुरको प्रसिद्ध तान्त्रिक नवदुर्गा नाचको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
पाँच पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई हराउँदै संकटा पोखरामा जारी आहा रारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको खेलमा संकटाले विभागीय टिम पुलिसलाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम आठमा स्थान बनायो। संकटाले पुलिसको एक गोलको अग्रता उल्ट्याएको थियो। खेलको 35औं मिनटमा रवि पासवानको गोल मार्फत पुलिसले अग्रता लिएको थियो। पहिलो हाफमा एक गोलले पछि परेको संकटा दोस्रो हाफमा 2 गोल गर्न सफल भयो। खप्तड गोल्ड कपको उपविजेता टिम संकटाले 64औं मिनटमा विश्व अधिकारीको गोल मार्फत खेल बराबरी गर्यो। उनले फ्रीकिक मार्फत उत्कृष्ट गोल गर्दै पुलिसलाई स्तब्ध पारे। त्यसपछि 85औं मिनटमा सब्स्टिट्युट खेलाडी अनिल गुरुङले रिबाउन्डमा आएको बललाई गोलमा परिणत गर्दै संकटालाई अग्रता दिलाए। बाँकी समयमा पुलिस खेलमा फर्कन सकेन र पहिलो खेलबाटै बाहिरियो। संकटाले क्वार्टर फाइनलमा बंगलादेशको फरासगञ्ज स्पोर्टिङ क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो क्वार्टर फाइनलमा भारतको सिक्किम युनाइटेड र आयोजक सहारा फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। सहाराले पहिलो खेलमा सुदूरपश्चिम 11लाई 4-1ले हराएको थियो। पूर्वाञ्चलकै पुरानो र प्रतिष्ठित प्रतियोगितामा पर्छ विराट गोल्ड कप। पटक पटक रोकिँदै र हुँदै आएको यो प्रतियोगिता पूर्व निर्धारित मिति अनुसार माघ अन्तिम सातादेखि फागुनको पहिलो सातासम्म हुनुपर्ने हो। तर जिल्ला खेलकुद विकास समितिले विराटनगरको शहीद मैदान 6 महिनासम्म कसैलाई नदिने भनेर निर्णय गरेपछि विराट गोल्ड कप फेरि एकपटक अनिश्चित बनेको छ।
विराट गोल्ड कप महेन्द्र गोल्ड कपको नामबाट 2018 सालदेखि सुरु भएको हो। नियमित रूपमा सञ्चालन भइरहेको गोल्ड कप 2057 सालदेखि अवरुद्ध हुन पुग्यो। लामो समयदेखि हुन नसकेको गोल्ड कपको नाम फेरेर विराट गोल्ड कपको नाममा झण्डै 11 वर्षपछि पुनः 2068 सालमा सुरु भएको थियो। आर्थिक अनियमितता बढेपछि 2070 सालमा हुन नसकेको गोल्ड कप आयोजक फेरेर 2071 सालदेखि पुनः सुरु भएको थियो। 2 वर्ष राम्रो व्यवस्थापनका साथ भएको विराट गोल्ड कप मोरङ जिल्ला खेलकुद विकास समितिले मैदान मर्मत भइरहेको भन्दै मैदान नदिने निर्णय गरेपछि फेरि यो प्रतियोगिता नहुने देखिएको छ।
मैदान पनि निर्माण भइरहेकै अवस्थामा छ र यसपालि 6 महिनासम्म गोल्ड कप हुनलाई पनि नदिने, राष्ट्रपति प्रतियोगिता पनि यहाँ नहुने र प्याप्सनले पनि मागेको छ, प्याप्सनलाई पनि गेम नगर्न दिने भन्ने ऊ छ, निर्णय गरेको छ।
तर विराट गोल्ड कप फुटबल ट्रस्टले भने शहीद मैदानको अवस्था खेलकुद गतिविधि गर्न रोक्नै पर्ने स्थिति नभएको अडान लिएको छ। साथै यो मैदानको विकल्प पनि नभएको उनीहरूको भनाइ छ।
ग्राउन्ड हेर्दाखेरि गर्ने नसक्ने होइन, जुन टाइममा हामीले पहिला सुरुमा माग्यौँ त्यो टाइममा हामीले गर्न सक्थ्यौँ, यसलाई मजाले होइन गर्न सक्थ्यौँ र हामीले मागेको हो, मागेको गर्न सक्छु भनेरै हो। अब रात दिन लाग्नु पर्थ्यो होइन, जटिल अवस्थामा पनि हुँदा यहाँ हामीले गऱ्यौँ, यसलाई ग्याप राख्नु हुँदैन भनेर हामीले कोसिस चाहिँ गऱ्यौँ। तर उहाँहरूको जुन अडान थियो त्यो 6 महिना नगर्ने नचलाउने यसलाई भन्ने चाहिँ भयो, त्यसैमा रहनुभयो, गाह्रो भयो।
खेल क्षेत्रका जानकारहरू भने उद्योगी व्यवसायी बीचको राजनीतिको शिकार विराट गोल्ड कप भएको बताउँछन्। आधा शताब्दी लामो इतिहास बोकेको प्रतिष्ठित फुटबल प्रतियोगितालाई बाह्य राजनीतिबाट मुक्त गरी निरन्तरता दिन सके मात्र यो प्रतियोगिताले निरन्तरता पाउने थियो कि। कान्तिपुर समाचारका लागि क्यामेरामा विनयराज राजवंशीका साथ महाप्रसाद खतिवडा, विराटनगर।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जनवरी 28 देखि चिनिया नयाँ वर्ष सुरु हुन्छ। नयाँ वर्षलाई चिनियाहरूले वसन्त ऋतु पर्व र पारिवारिक मिलनका रूपमा समेत मनाउने गर्दछन्। जाँदा जाँदै चिनिया नयाँ वर्षको अवसरमा पारेर नेपालस्थित चिनिया दूतावासले आयोजना गरेको कार्यक्रमका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।